नमस्ते सम्पूर्णमा। यति बेला म आज चाहिँ धानको खेतमा पुगेको छु। एउटा हाम्रो पहाडतर्फ कृषि प्रणालीका बारेमा केही जानकारी मूलक भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भएको छु। पक्कै पनि सहर र गाउँको तुलनामा अलिकति केही फरक देखिन्छ। सहरमा विभिन्न आधुनिक मेसिनहरू प्रयोग गरी धान काट्नेदेखि लिएर झाँट्नेसम्म कार्य गरिन्छ भने गाउँको जुन ग्रामीण भेगमा चाहिँ अलिकति सडक सेवा पर्याप्त मात्रामा नपुगेको प्लस मेसिनरी औजारहरू त्यति उपलब्ध नभएको कारण पनि पक्कै पनि ब्याकग्राउन्डमा म केही संक्षेपमा केही छोटो जानकारीहरू तपाईँहरूमाझ गराउन गइरहेको छु। पक्कै पनि दृश्यमा देखिसक्नुभयो, सुरुवातमा झाँटिरहेको दृश्य प्लस उठाइरहेको दृश्य देखिरहनु भएको छ। र यति बेला भने झाँटिसकेपछि सुपले ओसाउने एउटा प्रचलन, भन्नुको मतलब साना पोपटाहरू जुन दाना नलागेकाहरूलाई छुट्याउनको लागि सुपोले माथिबाट ओसाउने कार्य गरिरहेको दृश्यहरू जोडिसकेको छु। पक्कै पनि यसरी भारी बोकेर एक ठाउँदेखि अर्को ठाउँसम्म पुर्याउने प्रचलन अझै पनि कायमै रहेको छ। सम्भवतः तराईमा यो सिस्टम छैन। तराईमा विभिन्न आधुनिक मेसिनहरू, थ्रेसरहरूदेखि लिएर विभिन्न ठुल्ठुला मेसिनहरूको कारण उहाँ चाहिँ कृषि प्रणालीमा अलिकति केही सहज भएको छ, तर गाउँमा भने अलिकति दुःख नै छ। त्यसैले तराई र गाउँघर पहाडी बेल्टमा अलिकति कृषि प्रणाली पनि अलिकति फरक रहेको छ। त्यसैले नै सायद सम्भवतः गाउँका जग्गा जमिनहरू अलिकति बाँझिँदै गएको केही पाइएको छ। सम्भवतः गाउँघरमा पनि यस्तै मेसिनहरू उपलब्ध भए केही बाँझो जग्गाहरू जे होस् प्रयोगमा आउने थिए भन्ने एउटा मेरो जिज्ञासा पनि रहेको छ। पक्कै पनि ब्याकग्राउन्ड देखिसक्नुभयो यो कुन ठाउँ होला भनेर केही जिज्ञासा छ भने हामी यति बेला नौबहिनी 7 को बाँसकोट प्युठानमा छौँ। यस्तै यस्तै नयाँ नयाँ ठाउँका भिडियो जोड्ने क्रममा आजको बसाइमा भने म धान उठाइरहेका दृश्य, काटिरहेका दृश्य र पहेँलै धान झुलेका दृश्यहरू तपाईँहरूमा जोडिरहेको छु। यो ठाउँ त्यति नयाँ त होइन, तर चाहिँ मौसम चाहिँ बिल्कुलै नयाँ भन्नुपर्छ। योभन्दा पहिला चाहिँ मैले धानको हरियो रोप्दै गर्दाका दृश्य, रोपेर जागिसकेका दृश्य जोडिरहेको थिएँ र आजको बसाइमा भने काटेर सुताइएका प्लस पहेँलपुर धान पहेँलै झुलेका प्लस धान काटेर झार्दै गरेका दृश्यहरू। प्राय गरी मैले यस्तै गाउँघरतर्फ हुने अर्ग्यानिक भिडियोहरू लिएर तपाईँहरूमाझ प्रस्तुत हुने गर्छु। पक्कै पनि भिडियो कस्तो लाग्छ, राम्रो नराम्रो अथवा केही सुझाव सल्लाह छ भने कमेन्ट मार्फत पनि सुझाव दिन सक्नुहुनेछ। र यसको लागि ब्याकग्राउन्डमा प्रयोग गरेको म्युजिक मैले आफै बजाइएको बाँसुरी युज गर्ने गर्छु, तर फेसबुकले कपिराइट देखाइदिएको छ कुनै कुनै भिडियोहरूमा। यो किन हो भन्ने कुरो मैले पनि फेसबुकलाई केही सोध्न चाहन्छु। यति बेला हामी छौँ नौबहिनी 7 को बाँसकोटमा र म क्यामेराम्यानमा छु भरत भण्डारी। पक्कै पनि धेरैले चिन्नुहुन्छ। यस्तै यस्तै भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत हुने गर्छु र आजको बसाइमा पक्कै पनि फेरि पनि धान झाँटिरहेका दृश्यहरू, काटिरहेका दृश्यहरू र पहेँलै झुलेका दृश्यहरू लिएर तपाईँहरूमाझ प्रस्तुत भएको छु। अन्त्यसम्म हेरेर मात्र कमेन्ट गर्नुहोला कस्तो लाग्छ, कुन कुन ठाउँको भिडियो जोडेको छु। पक्कै पनि मैले बाँसकोट एरियाका सबै ठाउँलाई जोड्ने जमर्को गरेको छु। तल माथि दायाँ बायाँ यताउति सबै सिनहरू जोडिरहेको छु। पक्कै पनि छोटो छोटो क्लिप्सहरू मैले लिएको छु। ब्याकग्राउन्डमा बाँसकोट स्कुललाई पनि मैले जोडेको छु। पक्कै पनि ठाउँ ठाउँका क्लिप्सहरू देख्न सक्नुहुनेछ। मैले यताउति तलमाथि दायाँ बायाँ सबै ठाउँ गएर त्यहाँका सिनहरू जोडिरहेको छु। र कतिपय व्यक्तिहरूले काम नपाएर हिँडेको भनेर केही गुनासो पनि गर्नुभएको हुनसक्छ। काम नपाएर होइन, किनकि जो गाउँघरदेखि टाढा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, आफ्नो गाउँठाउँको झल्को लागेको हुनसक्छ, उहाँहरूको लागि मैले यो भिडियो जोडेको हुन्छ। यति बेला हामी नास्ता ब्रेकमा आइसक्यौँ। नास्ता भन्दा नि खाना खान मैले नखाइकन आएको थिएँ र भात खाँदैछौँ यति बेला। पक्कै पनि देखिसक्नुभयो दृश्यमा छोटो क्लिप्स मैले जोडिसकेँ।
काम नपाएर हिँडेको भन्नेहरूलाई म भन्न चाहन्छु कि यदि मैले गाउँघरको सिन जोडेन भने जो परदेशमा रहनुहुन्छ उहाँहरूको लागि अलिकति सबै सिनहरू देख्न पाउनुहुन्न। तसर्थ पनि उहाँहरूको लागि जो आफ्नो गाउँठाउँबाट परदेशिनु भएको छ, धेरै वर्ष भएको छ, 2-4 वर्ष भइसकेको छ, गाउँघरको अवस्था के होला कसो होला भन्ने केही जिज्ञासा हुनसक्छ। उहाँहरूको लागि चाहिँ मैले यसरी गाउँघरमा भइगरेका कामहरूको यसो टपक्क टिपेर चाहिँ फेसबुक वाल मार्फत अर्थात् सामाजिक सञ्जाल मार्फत उहाँहरूको लागि उहाँहरूको मोबाइलसम्म पुर्याउनको लागि मैले हरदम प्रयत्नरत गरिरहेको छु। त्यसैले पनि बुझेर मात्रै कमेन्ट गर्नुहोला। काम नभएर कोही हिँडेको हुँदैन र योबाट मैले पाउने केही पनि होइन। कतिपयले सोच्नुहुन्छ के पाउँछस् र यसरी हिँड्छस् पनि भन्नुहुन्छ। केही पनि पाउँदैन, केही पनि पाएको छैन अहिलेसम्म, केही पनि पाउने होइन। र केही पाउनको लागि मात्र काम गर्ने पनि होइन। कतिपय कुराहरू आफूले गुमाएर पनि काम गर्नुपर्ने हुन्छ। तसर्थ पनि गलत बुझाइ नराखिदिनु होला। सकेसम्म पोजिटिभ थिङ्किङ राख्नुहोला। पोजिटिभ सोचियो भने सबै कुरा पोजिटिभ जे होस् राम्रो हुन्छ। नेगेटिभ सोचियो भने राम्रो कुरा पनि नराम्रो नै सुनिन्छ। तसर्थ पनि पोजिटिभ सोच्नुहोला। हामी लगभग लगभग धान झाँटिसकेपछि हामी घरतर्फ प्रस्थान गरिसक्यौँ। ट्र्याक्टरमा सामानहरू लोड गरी हामी घरतर्फ प्रवेश गर्दैछौँ। यस्तै यस्तै रमाइला सिनहरू जोड्दा जोड्दै आजलाई छुट्याइएको निर्धारित समय पनि यहीँ समाप्त भएको जानकारी गराउँदै आगामी वर्षमा पक्कै पनि यस्तै यस्तै रमाइला सिनहरू पुनः प्रस्तुत गर्ने नै छौँ। तबसम्मको लागि हेर्न नभुल्नुहोला। भिडियो पुरा हेरिसकेपछि मात्र कमेन्ट गर्नुहोला र भिडियोमा केही सुझाव सल्लाह केही भए कमेन्ट मार्फत पनि व्यक्त गर्न पक्कै पनि आग्रह गर्दै म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि आजको यस रमाइलो बसाइबाट आज्ञा चाहन्छु। हवस् त, तपाईँको बाँकी बल शुभ रहोस्। धन्यवाद।